कति गाह्रो हुन्छ यहाँ बत्याइदेन याद, मलाई जस्तै उसलाई पनि सताइदेन याद। कति कुर्नु मैले मात्रै उसलाई दो बाटोमा, कति कुर्नु मैले मात्रै उसलाई दो बाटोमा, उसको पनि भेट्ने मन अत्याइदेन याद, उसको पनि भेट्ने मन अत्याइदेन याद, मलाई जस्तै उसलाई पनि सताइदेन याद।
बागलुङकी मुक्तकार मानिसा ढुङ्गानाको यो अत्यन्तै मिठो मुक्तकका चार पंक्तिहरूसँगै यहाँहरूलाई क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको यो अर्को निकै नयाँ एवं विशेष भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस विशेष भिडियोमा हामीले मुक्तकार मानिसा ढुङ्गानासँगको अन्तरङ्ग कुराकानी सँगै उहाँका मुक्तकहरू लिएर आइपुगेका छौँ र उहाँसँग अन्तर्वार्तामा जोडिनु भएको छ सहकर्मी मुना मञ्जरी भट्टराई र आशा छ यहाँहरूलाई आजको यो अन्तरङ्ग कुराकानी मन पर्नेछ र हाम्रो भिडियोलाई कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै ढिला नगरिकन आउनुहोस् लागौँ उहाँहरूसँग गरिएको अन्तरङ्ग कुराकानीतर्फ।
मनिषाजी, यहाँलाई क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
मुक्तक लेख्नुहुन्छ?
हजुर।
मलाई एकदमै मनपर्छन् तपाईँका मुक्तकहरू।
हो र?
हजुर, अनि कहिलेदेखि सुरु गर्नुभयो मुक्तक लेख्न?
मुक्तक धेरै भएको छैन, 2-3 वर्ष जति भयो होइन।
हजुर।
यस विधामा चाहिँ मैले हात हालेको र धेरै खासै राम्रोसँग त लेख्न आउँदैन, हल्का हल्का लेख्ने गर्छु।
होइन, राम्रा छन्, हामीले सुनिसकेका छौँ।
हजुर।
अनि मुक्तक मात्रै लेख्नुहुन्छ कि साहित्यका अन्य विधाहरूमा नि कलम चलाउनुहुन्छ?
मैले चाहिँ मुक्तक र गजल चाहिँ एकदमै लेख्ने गर्छु होइन, अनि एकदमै मन पनि पर्छ।
हजुर। हजुर, तर आज हामी मुक्तक मात्रै सुन्छौँ है।
हवस्।
हजुरलाई मुक्तक लेख्ने प्रेरणा चाहिँ कोबाट प्राप्त भयो?
मुक्तक लेख्ने भन्दा पनि यही विधामा मात्र हात हाल्नु भएको चाहिँ छैन होइन, त्यस्तो चाहिँ छैन।
हजुर।
जे होस् साहित्य विधामा चाहिँ मेरो दाजु हुनुहुन्छ, उहाँबाट नै म प्रेरित भएको हो।
हजुर। हजुर, अनि सुरुमा आफ्ना साहित्यिक रचनाहरू लेखेर चाहिँ कसलाई देखाउनु भयो?
देखाउन चाहिँ म कसैले देखाएको छैन होइन, फेसबुकमा चाहिँ पोस्ट गरिरहेको थिएँ।
हजुर। हजुर, अनि तपाईँका फेसबुक फ्रेन्डहरूले कस्तो प्रतिक्रिया दिनुभयो?
धेरै राम्रो प्रतिक्रिया दिनुभयो, म एकदमै खुसी छु उहाँहरूबाट होइन।
हजुर।
उहाँहरूको साथ र सपोर्टले नै हामी अगाडि बढ्ने त हो नि।
हजुर, अहिले हाम्रा श्रोताहरूलाई एउटा मुक्तक सुनाइदिनु न।
हस्। हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, जीवनभर पछुतोमा हुने बनाउँछु, जीवनभर पछुतोमा हुने बनाउँछु।
वाह
फोटो च्याती आगो बाल्ने तिम्रा ती हातहरू, फोटो च्याती आगो बाल्ने तिम्रा ती हातहरू, हरेक पल मेरो तस्बिर छुने बनाउँछु, हरेक पल मेरो तस्बिर छुने बनाउँछु, जीवनभर पछुतोमा हुने बनाउँछु।
वाह, एकदम एकदम राम्रो लाग्यो यो मुक्तक। कहिले लेख्नुभएको?
धन्यवाद। म यो धेरै पहिला लेखेको पनि थिएँ र मैले पोस्ट के फेसबुकमा चाहिँ पोस्ट पनि गरिरहेको थिएँ।
हजुर।
तपाईँले हेर्न के गर्नुभयो?
हजुर, त्यतिखेर त हामी फ्रेन्ड थिएनौँ कि क्या।
हुन
हजुर, एउटा प्रश्न सोधौँ हजुरलाई?
हुन्छ।
अहिले यो समयमा ठ्याक्कै भन्नुपर्दा चाहिँ हजुर लभ रिलेसनमा बस्नु भएको छ कि छैन?
यहाँभन्दा अगाडि चाहिँ म त्यस्तो केही सोच्ने नै थिइनँ, माया भनेको के हो नै त्यति थाहा नै हुन्थेन होइन।
हजुर।
माया सबैमा माया त तेरो लभ छ कि छैन भनेर कसैले सोध्यो भने माया त सबैमा हुन्छ त, अभियसली हुन्छ, म त सबैले माया गर्छु त्यो टाइपले आन्सर दिइरहेको हुन्थेँ होइन।
हजुर।
यो 2-3 महिनाको बिचमा चाहिँ हल्का माया भन्ने यो रहेछ भन्ने चाहिँ हल्का बुझ्ने अवसर चाहिँ पाइयो होइन।
हजुर। हजुर।
तर त्यस्तो मलाई फेरि उही नै पाउनुपर्छ त्यो टाइपले चाहिँ म खोज्दिनँ होइन, त्यो चाहेको पनि छैन, तर माया गरिदिए हुन्थ्यो, गर्छ कि गर्दैन होला त्यो चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर, त्यो त अभियसली भइहाल्छ नै। यदि तपाईँको जिन्दगीमा तपाईँले माया आजसम्म त्यस्तो समवान स्पेसलको लागि चाहिँ ठ्याक्कै छैन भन्नुभयो होइन, यदि तपाईँको जिन्दगीमा कोही मान्छे आयो र उहाँको व्यवहारले चाहिँ यदि तपाईँको मन जित्यो भने चाहिँ उहाँले आफै प्रस्ताव राख्नुभयो भने एक्सेप्ट गर्नुहुन्छ कि हुन्न?
त्यो त मैले धेरै बुझ्न चाहिँ पर्छ होइन।
हजुर।
अनि उहाँ कस्तो हो के हो मैले धेरै बुझ्न पाएँ भने होइन, उहाँसँग अब बोल्नु पर्यो, यता त्यता व्यवहार देख्नु पर्यो होइन।
हजुर। हजुर।
अरूले भनेको आधारमा त्यो माया बस्ने नि पनि होइन, अब आफूले देख्दा बोल्दा बोल्दै त्यो मन पर्न थाल्ने त हो नि त।
हजुर। हजुर।
त्यही भएर चाहिँ उहाँसँग बोल्दै गरेँ। अब कोही मेरो लाइफमा आयो भने होइन, बोले अब व्यवहार मन पर्दै गर्दै गर्न थाल्यो भने उहाँले प्रस्ताव राखेर मात्र होइन, आफूले नै प्रस्ताव राख्न सकिन्छ।
हजुर। हजुर, हो नि होइन।
त्यो चाहिँ
अब हजुर, अहिलेको जेनेरेसनमा अब लेडिजहरू पनि फरवर्ड नै छन् नि त। हजुर, मायामा पर्नु भएको छ कि छैन?
मायामा त अभियसली परिन्छ नै होइन। त्यस्तो पर्सनल लाइफमा म उहीसँग जीवन बिताउने हो होइन, त्यो टाइपले चाहिँ म कसैलाई नै माया गर्न पुगेको छैन आजसम्म।
हजुर। हजुर।
र त्यो नपुग्ला पनि होइन, त्यो भोलिको दिन के हुन्छ त्यो त म भन्न सक्दिनँ।
हजुर। होइन, पुग्न त पुग्छ होला एक दिन, जिन्दगी अब बिताउनै पर्छ होइन, जिन्दगी बिताउन कोही साथी त चाहिन्छ नि त।
माया त अभियसली हुन्छ नि त।
हजुर।
अब तपाईँमा नि हुने भयो, साथीभाइहरूमा नि हुनुभयो, घर परिवार यता त्यता सबैमा माया हुन्छ होइन।
हजुर। हजुर।
तर मायालाई कस्तो तरिकाले लिउँ अनि कसरी चाहिँ व्यक्त गरौँ खै, माया त अभियसली हुन्छ। त्यही नै।
मलाई जान्न मन लागेको कुरा चाहिँ के हो भने अब माया त्यसरी यहीसँग जिन्दगी बिताउँछु भनेर पनि सोच्नु भएको छैन, तर अब ब्रेकअप भएको एकदम मायामा चोट खाएको पाराको मुक्तकहरू चाहिँ कसरी लेख्नुहुन्छ त?
यो चाहिँ आफूलाई मात्र परेर लेखेको हुँदैन होइन। एक त मलाई परेको नै छैन होइन।
हजुर। हजुर।
अर्को कुरा चाहिँ सबै आफैलाई नै परेर लेखिन्छ भन्ने पनि छैन।
हजुर, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भने जस्तै होला है।
हजुर हजुर, अवश्य पनि।
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ नि?
म चाहिँ यस्तै हो, अहिले चाहिँ म पढ्दैछु होइन, ब्याचलर सेकेन्ड इयर पढ्दैछु, सोसल वर्क।
हजुर। हजुर। हजुर।
यही पढाइको सिलसिलामा नै बितिरहेको छ दिनहरू त्यस्तो।
हजुर, अब त एक्जाम पनि आउन लाग्यो होला होइन?
हजुर, अब एक महिनाभित्रमा चाहिँ हुन्छ होला सायद।
हजुर। फेरि यहाँको एउटा मुक्तक सुनौ न त।
हस्। मलाई त चाँदी पनि सुन जस्तै लाग्छ, माथि माथि बस्ने सबै जुन जस्तै लाग्छ, झर्नुहुन्न भन्दा भन्दै झर्छन् आँखाबाट, झर्नुहुन्न भन्दा भन्दै झर्छन् आँखाबाट, मलाई त खुसी पनि मनसुन जस्तै लाग्छ, मलाई त खुसी पनि मनसुन जस्तै लाग्छ, माथि माथि बस्ने सबै जुन जस्तै लाग्छ।
आजसम्म कहिल्यै रुने गरी खुसी हुनुभएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो घटना चाहिँ आजसम्म घटेको छैन होइन। तर खुसीका आँसु त खासै त्यस्तो आएको छैन।
मलाई पनि एकचोटि चाहिँ जिन्दगीमा खुसीका आँसु आउन् जस्तो लाग्छ, त्यही भएर सोधे हो।
छैन। ए, अवश्य पनि आउन् होइन, हाम्रो पनि शुभकामना।
तपाईँको बारेमा पनि केही भन्नुहोस् न। हजुरको घर चाहिँ?
मेरो जन्मभूमि चाहिँ बागलुङ र मेरो बसाइ चाहिँ काठमाडौँमा छ, काठमाडौँको सामाखुसी।
हजुर, अहिले सामाखुसीमा बस्नुहुन्छ। को को बस्नुहुन्छ?
हजुर, मेरो दाजु हुनुहुन्छ अनि म छु।
हजुर, घरमा चाहिँ को को हुनुहुन्छ यहाँको?
घरमा हाम्रो धेरै ठुलो नै फ्यामिली हो हाम्रो होइन।
हजुर।
अनि आमा हुनुहुन्छ मेरो, बाबा मम्मी हुनुभयो, एउटा फुपू हुनुहुन्छ, अनि दुईवटा दिदी, दुईवटा दाइ अनि म।
हजुर। हजुर। आमा भन्नाले हजुरआमा?
हजुर हजुर, आमा धेरै माया गर्नुहुन्छ होइन।
कतिको माया गर्नुहुन्छ नि? हजुर।
हजुरबालाई चाहिँ हामीले देख्न पाएनौँ र हजुरबाको धेरै याद चाहिँ आउँछ होइन।
हजुर। हजुर।
हामी नजन्मिँदै चाहिँ उहाँ बित्नु भएको रहेछ।
हजुर।
देख्न त पाएनौँ तर याद चाहिँ आउँछ, कस्तो हुनुहुन्थ्यो होला, कति माया गर्नुहुन्थ्यो होला, त्यो टाइपले चाहिँ सम्झिरहेको हुन्छ।
कहिलेकाहीँ मुक्तक लेखेर आमा, बुवा होइन, अनि हजुरआमालाई सुनाउनुहुन्छ कि हुन्न?
सुनाएको छु, यसरी नै प्रोग्राम चलाइराख होइन, यही गर्दा गर्दै नै अगाडि बढ्ने हो भनेर कतिचोटि त्यो मोटिभेट गर्नुहुन्छ क्या।
हजुर।
अनि मलाई एकदम मनपर्छ होइन। अनि मैले आरजे प्रोग्राम पनि घरमा छँदा, त्यो बागलुङ छँदा चाहिँ चलाउने कोसिस गर्थेँ।
हजुर। हजुर।
अनि फोनहरूमा चाहिँ रेकर्ड गर्थेँ कि, अनि रेकर्ड गरेर सुनाउँथेँ।
हजुर।
अनि कस्तो भयो भनेर सोध्थेँ होइन।
हजुर।
अनि धेरैले भन्नुहुन्थ्यो ठ्याक्कै प्रोग्राम चलाए जस्तै गरिरहेको छु, यस्तै गर अगाडि बढ्न सक्छौ भन्नुहुन्थ्यो।
हजुर, मैले पनि सुनेको छु यहाँको, मभन्दा पनि एकदम राम्रो चलाउनुहुन्छ।
त्यस्तो राम्रो चाहिँ छैन।
अनि हजुरलाई यो साहित्य विधामा चाहिँ सबैभन्दा बढी सपोर्ट चाहिँ कसले गर्नुहुन्छ?
सपोर्ट त अब घर परिवार सबैले गर्नुहुन्छ होइन।
हजुर।
राम्रो लेख, समय सान्दर्भिक लेख भन्नुहुन्छ, धेरै माया प्रेम सम्बन्धीको मात्र नलेख भन्नुहुन्छ क्या, सबैतिर हेर्नु पऱ्यो नि त हामीले।
हजुर, हजुर। हजुर, साहित्यले त सबैलाई समेट्नु पर्यो नि त।
त्यही त, त्यही भएर पनि होला।
हजुर। हजुर।
एउटा प्रश्न सोध्छु हजुर, साहित्य रचना चाहिँ कतिखेर गर्नुहुन्छ, कस्तो समयमा गर्नुहुन्छ त?
साहित्य रचना मैले चाहिँ एकान्त भएको बेलामा चाहिँ मनमा केही कुरा खेलिरहेको अवस्थामा चाहिँ लेख्ने गर्छु र कुनै ठाउँमा जाँदा होस् होइन, कुनै कार्यक्रम होस् होइन, कतै हामी घुम्न गएको हुन्छौँ, त्यो देखेको यस्तो देखिरहेको थिएँ, यसलाई चाहिँ यो बनाउँदा कस्तो होला, यो शब्द योसँग जोड्दा चाहिँ कस्तो होला, यो ठाउँलाई कसरी चाहिँ व्यक्त गर्न सकिन्छ मुक्तकमा भनेर चाहिँ मैले त्यसरी नै सोचेर नै लेखिरहेको हुन्छु।
हजुर। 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 हजुरलाई घुम्न कतिको मन लाग्छ?
एकदमै मनपर्छ मलाई त। यदि मैले कमाएँ भने होइन, कुनै दिन मैले कमाएँ भने चाहिँ मेरो देश अन्त त म भन्न सक्दिनँ होइन, तर नेपालको प्रत्येक जिल्ला जिल्ला घुम्न मन छ।
हजुर। हजुर। आजसम्म घुमेका ठाउँहरूमध्ये चाहिँ सबैभन्दा राम्रो लागेको ठाउँ चाहिँ कुन हो?
मलाई लुम्बिनी अनि सिजी होइन, अनि बागलुङ, अनि
हजुर। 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 बागलुङ। बागलुङकै भन्नुपर्दा चाहिँ बागलुङको चाहिँ कुन ठाउँ मनपर्छ सबैभन्दा बढी?
सबैभन्दा बढी बागलुङमा धेरै ठाउँहरू रमणीय छन् होइन, पर्यटकीय स्थलहरू पनि छन् होइन।
हजुर। हजुर।
उहाँ चाहिँ मलाई खास मनपर्ने आफ्नै गाउँठाउँ नै प्यारो लाग्छ होइन।
हजुर।
आफ्नो गाउँठाउँ बाहेक चाहिँ गलकोट मनपर्छ, अनि बागलुङको पञ्चकोट कालिका होइन, अनि त्यसपछि चाहिँ अन्त त गाजको दह।
हजुर। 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 यदि म बागलुङ गएँ भने मैले घुम्न छुटाउन नहुने ठाउँ चाहिँ कुन हो?
तपाईँले घुम्न छुटाउनै नहुने ठाउँ चाहिँ अब धार्मिक स्थलले को हिसाबले हेर्ने हो भने कालिका होइन, बागलुङ कालिका यो जतासुकै फेमस नै छ, अनि पञ्चकोट भइहाल्यो, अनि त्यसपछि गाजको दह।
हजुर। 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 यही कुराकानीको बिचमा फेरि मलाई यहाँको एउटा मुक्तक सुन्न मन लाग्यो,
हुन्छ।
एउटा सुनाइदिनुहोस् न त।
डाँडा माथिको घाम भए भनिन् रोएँ म, डाँडा माथिको घाम भए भनिन् रोएँ म, सुइया गर्दै मर्ने दिन गनिन् रोएँ म, सुइया गर्दै मर्ने दिन गनिन् रोएँ म। हिजोसम्म दुःख गर्ने उनै हुन् मेरी आमा, हिजोसम्म दुःख गर्ने उनै हुन् मेरी आमा, हिजो गरेका ती दुःखहरू सम्झी दुखी बनिन् रोएँ म, सुइया गर्दै मर्ने दिन गनिन् रोएँ म।
घर छोडेर यति टाढा आएर बस्नु भएको छ, आमाको याद कतिको आउँछ?
एकदमै आउँछ कहिलेकाहीँ एक्लै हुँदा होइन, अहिले कहिलेकाहीँ अब आफै अब कलेज गएको हुन्छ, अहिले कहिलेकाहीँ चाहिँ खाना पकाउन मन नलागेको अवस्था हुन्छ होइन, अनि त्यति बेला चाहिँ मम्मी भइदिएको भए, आमा भइदिएको भए उहाँहरूको हातको खाना त कसले रहर हुन्न र होइन।
हजुर। हजुर। हजुर, सबैलाई हुन्छ। हजुर।
त्यस्तै हो। त्यति बेला चाहिँ धेरै याद आउँछ घरको।
हजुर। अनि आजसम्म आमाले कहिलेकाहीँ रिसाएर होइन गाली गरेको, पिटेको त्यस्तो कुनै दिन याद छ कि छैन?
त्यस्तो याद दिलाउने खालको त्यस्तो झगडा चाहिँ हाम्रो भएको छैन होइन।
हजुर।
घरमा अब बच्चा भइसकेपछि, छोराछोरी भइसकेपछि त्यो सामान्य झगडा भइ नै हाल्छ। हामी पनि अब यताउता खेलिरहेको हुन्छौँ, यसो नगर उसो नगर भन्ने त्यो आमा बाबाको कर्तव्य नै हो होइन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ छैन, त्यस्तो स्मरण नै हुने खालको चाहिँ त्यस्तो छैन। म त्यति घरमा पनि बसिनँ क्या पहिला।
हजुर। घर बस्नु भएन?
हजुर।
के पढाइको सिलसिलामा बाहिर हुनुहुन्थ्यो या?
हजुर, म सानोमा चाहिँ 2-3 क्लास पढ्ने बेलासम्म चाहिँ म घरमै थिएँ।
हजुर।
त्यसपछि चाहिँ म 7 वर्ष जति मामा घर बसेँ र मामा घर बसेँ, अनि त्यतै त्यतै भयो, त्यताबाट यता आइयो।
हजुर।
त्यस्तो घरमा धेरै बस्न पनि परेन र घरको कान्छी छोरी भएको कारणले नै होला धेरै माया नै गर्नुहुन्थ्यो।
ए। हजुर। हजुर। अब हजुर, कान्छी छोरी त्यसै पनि सबैको प्यारा हुन्छ नि त होइन?
त्यसै नै प्यारो हुन्थ्यो। खै त्यो चाहिँ अब बाबा मम्मीलाई नै थाहा होला होइन, सबैलाई थाहा होला त्यो।
हजुर। हजुरका चाहिँ अब आउने भविष्यमा अबका दिनहरूको लागि चाहिँ योजना चाहिँ के छ त?
त्यस्तो योजना त मैले बनाउनु पर्ने हो होइन।
हजुर।
योजनाकै लागि अहिले नै म केही सोचिरहेको छैन होइन।
हजुर।
अब भोलि के हुन्छ कसलाई कसैले थाहा पनि हुँदैन होइन।
हजुर।
तर म पढ्दैछु, म सोसल वर्क पढ्दैछु होइन।
हजुर।
सोसल वर्कर भएर चिन्न चाहन्छु। अनि मैले यस्तै पत्रकारिता सम्बन्धी नै केही कोर्स गर्न पाएँ होइन, म यसैमा अगाडि बढ्न पाएँ भन्ने चाहिँ छ।
हजुर। हजुर।
त्यो इच्छा छ होइन, यो इच्छा चाहिँ पुरा हुन के गर्छ अब त्यो त आफूले नै लागि परेर गर्ने हो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ हाम्रो सब अब फ्यामिलीबाट सपोर्ट चाहिँ कतिको हुन्छ।
हजुर। अनि साहित्य विधालाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ?
साहित्य विधामा मैले यदि पत्रकारिता सम्बन्धी मैले आरजे होस् होइन, टेलिभिजनमा होस्, युट्युब मार्फत होस्, यसरी मैले प्रोग्राम चलाएँ भने साहित्यलाई पनि म सँगसँगै लानेछु।
हजुर। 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 हजुर, साहित्यलाई त छोड्छु भन्दा नि छोड्न सकिँदैन नि त होइन?
सकिन्न, अवश्य पनि सकिन्न।
हजुर। हजुर। त्यसो भए अब फेरि एउटा मुक्तक सुनिहालौँ न त।
हस्, मैले चाहिँ एउटा गजल छ होइन मसँग, त्यो गजललाई चाहिँ मैले मुक्तकमा ढाल्छु, थोरै अरब भन्छु है त।
हजुर हजुर। हुन्छ।
अझै पनि हलो जुत्न, अझै पनि हलो जुत्न जान्छन् होला मेरा बा, डल्ला फोर्न सँगै आमा लान्छन् होला मेरा बा, डल्ला फोर्न सँगै आमा लान्छन् होला मेरा बा।
वाह!
उमेरले 50 काट्यो, गरिबीले झन्नै छोप्यो, उमेरले 50 काट्यो, गरिबीले झन्नै छोप्यो, दिनरात ऋणको चिन्ता मान्छन् होला मेरा बा, डल्ला फोर्न सँगै आमा लान्छन् होला मेरा बा, डल्ला फोर्न सँगै आमा लान्छन् होला मेरा बा। धन्यवाद।
आमा बुवा दुवैलाई एकदमै माया गर्नुहुन्छ जस्तो लाग्छ।
एकदमै आफूलाई जन्म दिने भगवान नै मान्छु म बाबा मम्मीलाई होइन।
हजुर।
अनि बाबा मम्मी आमा हुनुहुन्छ होइन, मेरो भगवान भनेकै आमा बाबा र मम्मी, अनि दाइ दिदी भइहाल्नुभयो, अनि त्यसपछि चाहिँ अरू अरू।
हजुर। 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 अनि भन्छन् नि कतिपय अवस्थामा चाहिँ होइन, आमाले जति माया चाहिँ कसैले पनि गर्दैन, बुवाले कहिल्यै पनि आमाले जति माया गर्दैनन् भनेर मानिसहरूले कुरा गरेको सुन्छु। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ त्यो आफूले हेर्ने दृष्टिकोणमा चाहिँ फरक पर्छ होला होइन, त्यो आफूले कसरी लिन्छ भन्ने पनि फरक पर्छ होइन।
हजुर। हजुर।
त मलाई चाहिँ इक्वली नै माया गर्नुहुन्छ जस्तो लाग्छ, केही न केही कमी त भइ नै हाल्छन्, बढी जिम्मेवारी चाहिँ बाबामा हुन्छ होइन।
हजुर।
हामीलाई अब के गर्ने कसो गर्ने यता त्यता घर व्यवहार चलाउनका लागि होइन, अनि यस्तो बाटो नलाइदिए हुन्थ्यो, यो बाटो गइदिए हुन्थ्यो, राम्रो काम गरिदिए हुन्थ्यो होइन, ठुलो मान्छे बनिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर।
र धेरै केयर गरेको देख्दा चाहिँ हुन त मैले मम्मीले माया गर्नुहुन्न भने होइन, तर मम्मीको कम्पेयर गर्दा त बाबा मम्मीलाई मिल्दै मिल्दैन, तर अहिले भन्दा होइन तपाईँले सोधिहाल्नुभयो र भन्नुपर्दा चाहिँ धेरै केयर गरेको देख्दा चाहिँ बाबाले नै धेरै माया गर्नुहुन्छ कि कतै जस्तो चाहिँ लाग्छ।
हजुर। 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 घरदेखि धेरै टाढा आउनु भएको छ होइन, टाढा आएर पढ्नु भएको छ, राजधानीको भिडभाड होइन, अनि घरको याद निकै आउँछ होला है?
आउँछ, बेला बेला आइरहेको हुन्छ होइन।
हजुर।
अब आफ्नै घर भइदिएको भए, यहाँ त काठमाडौँमा धेरै समस्याहरू छन् नि त, पानी हुँदैन टाइममा होइन, अनि टाइममा अब के के पुग्दैन के के नपुग जस्तो हुन्छ नि त, गाउँघरमा जस्तो हुँदैन नि त।
हजुर। हजुर। हजुर।
अनि आफ्नै घर भइदिएको भए यस्तो दुःख भोग्न पर्ने थिएन होला। टाइममा पानीकै समस्या के, यता पानीकै समस्या, अनि पानी हुन्थ्यो होला, कति प्रशस्त पानी छ नि त उहाँ, अनि तरकारीहरू भयो होइन, घरकै खानाहरू, अब घरकै खाना हुन्छ नि त, यहाँ तरकारी अब औषधि हालेको तरकारी पाउँछ, अनि सुस्त त्यस्तो हुँदैन नि त।
हजुर। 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 हजुर।
अनि त्यही भएर नि याद आउँछ, घरको निकै याद आउँछ।
हजुर।
तर आफ्नो लागि केही गर्नुपर्छ भनेर चाहिँ आफ्नो लागि सोचेर चाहिँ बस्नु पर्यो नि त।
हजुर।
दुःख नगरी सुख चाहिँ पक्कै पनि पाइँदैन।
हजुर, त्यो त आउँदैन। अनि दाइसँग बस्छु भन्नुभयो होइन, दाइले कतिको माया गर्नुहुन्छ नि?
हजुर, दाइले धेरै माया गर्नुहुन्छ, दाइले प्रत्यक्ष रूपमा चाहिँ देखाउनुहुन्न होइन, तर भित्र धेरै माया छ होला जस्तो मलाई चाहिँ लाग्छ।
हजुर।
माया गर्नुहुन्छ, मैले पनि
हजुर। प्रायः जस्तो अब बुवा दाइहरूले प्रत्यक्ष देखाइहाल्नुहुन्न होइन, तर मनमा चाहिँ माया एकदम हुन्छ होला।
त्यही त। जे होस् फिमेलले जति देखाउनुहुन्छ होइन, देखाएर माया गरिन्छ होइन भने यो मेलले चाहिँ त्यति देखाउँदैनन् क्या, देखाउँदैनन्, तर भित्रभित्र माया चाहिँ अभियसली हुन्छ।
हजुर। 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 अनि दाइहरूको त कुरा भयो होइन, अनि दिदीहरूलाई पनि त छुटाउन भएन नि त।
भएन भएन।
हजुर। अनि दिदीहरू चाहिँ कता कता हुनुहुन्छ?
दिदी मेरो यो दुईवटा दिदी हो होइन, उहाँको चाहिँ बिहे भइसक्यो, एउटा दिदी जापान हुनुहुन्छ, एउटा दिदी चाहिँ बागलुङमै हुनुहुन्छ।
हजुर। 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 कतिको माया गर्नुहुन्छ दिदीहरूलाई?
माया अनकाउन्टेबल, माया यति उति भनेर नाप्नै मिल्दैन क्या।
माया त हजुर। अनि साहित्य लेखनमा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
साहित्य लेखनमा चाहिँ गर्नुहुन्छ। मैले कहिलेकाहीँ कस्तो छ भनेर चाहिँ मैले त्यो रेकर्डहरू पठाइरहेको हुन्छु होइन।
हजुर।
अनि पढाइलाई नै धेरै फोकस गर, लेखेर लेख्नुपर्छ, यसमा पनि यो विधामा पनि जानुपर्छ होइन, धेरै कुरा नलेज लिनुपर्छ सबै भन्नुहुन्छ।
हजुर।
साथ त अभियसली दिनुहुन्छ, आफ्नो बहिनीले नराम्रो गरिदियोस् भन्ने त कसैलाई हुँदैन नि त।
हजुर। हजुर, हजुर।
त्यही भएर चाहिँ सपोर्ट गर्नुहुन्छ।
हजुर।
छक्यायो भने।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ होइन।
हजुर।
हामी जस्तै भर्खर साहित्य लेख्न सुरु गरेका युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँ होस्, माया प्रेम होस् होइन, अब शिक्षा सम्बन्धी होस्, देशको भौगोलिक स्थिति सम्बन्धी होस् होइन, जुनसुकैमा पनि आफूले कलम चलाउन सकियोस् होइन।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर।
तपाईँले कुनै एउटा पनि आउँदैन भनेर पछि नहट्नुहोस्, लेख्न थाल्यो भने चाहिँ अवश्य पनि आउँछ।
हजुर।
शब्द शब्द एउटा एउटा शब्द रचना गर्दै गएर नै मुक्तक बन्ने हो, गजल बन्ने हो होइन।
हजुर।
म त के भन्छु, आफ्नो इच्छा छ भने चाहिँ इच्छालाई लुकाएर बस्ने होइन कि बाहिर प्रस्फुटन गर्नुहोस् भन्छु।
हजुर। हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। हुन त मलाई तपाईँका सबै मुक्तकहरू सुन्न मन छ, तर पनि अब समयको पाबन्दीलाई पनि ध्यानमा राख।
गगन स्वच्छ निश्चल थियो अल्लमल्ल परे, गगन स्वच्छ निश्चल थियो अल्लमल्ल परे, मौसम एक्कासी बदलियो अल्लमल्ल परे, मौसम एक्कासी बदलियो अल्लमल्ल परे।
वाह
कालो बादल मडारिँदै घनघोर पानी आउँदा, कालो बादल मडारिँदै घनघोर पानी आउँदा, अन्जानले छाता ओढाइदियो अल्लमल्ल परे, अन्जानले छाता ओढाइदियो अल्लमल्ल परे, मौसम एक्कासी बदलियो अल्लमल्ल परे।
वाह।
धन्यवाद।
मलाई एउटा क्वेसन सोध्न मन लागिहाल्यो है, कहिलेकाहीँ अन्जानले छाता चाहिँ ओढाइदिएको छ कि छैन?
पानी आएको अवस्थामा, हामी बाटोमा रुझिरहेको अवस्थामा चाहिँ एक्सक्युज मी भनेर चाहिँ म हिँडिरहेको छु होइन।
हजुर।
कहिले आउनु न त मलाई छाता, अनि त्यो टाइपले चाहिँ दिनुभएको पनि छ। एकचोटि चाहिँ म बागलुङ नै छँदा होइन, मैले टिचिङ गर्थेँ कि, अनि टिचिङ गर्दै गर्दा त्यो दिन पानी परिरहेको थियो होइन।
हजुर। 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 हजुर।
अनि घरमा कसरी जाने होला त्यो सोचिरहेको थिएँ र बच्चाको बाबाले चाहिँ होइन, हाम्रो घरतिरै जाने एउटा दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ छाता ल्याउनु भएको थियो कि, दुईवटा छाता, एउटा बच्चालाई एउटा आफूलाई भनेर एउटा छाता लिएर ऊ बाबुलाई चाहिँ आफ्नो काँधमा बोकेर मलाई चाहिँ एउटा छाता दिनुभएको थियो।
हजुर। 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 हजुर है, कहिलेकाहीँ त अपरिचितले पनि अप्ठ्यारो पर्दा धेरै सहयोग गर्नुहुन्छ होइन, सबै मानिसहरू।
उहाँ चाहिँ चिनेकै व्यक्ति पर्नुभयो पर्न चाहिँ होइन, तर अपरिचितले नै दिनुभएको छ, दिनुभएको छ भन्दा पनि ओढेर हिँडेको छ।
हजुर, हजुर। हजुर। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो creation and motivation YouTube channel हेरेर तथा सुनेर बस्नुभएका श्रोता तथा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
Creation and motivation YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।